याद गर, मैले तिमीलाई सिकाउँदै थिएँ, के सिकाउँदै थिएँ भन त? अल्कोहलको प्रिपरेसन सिकाउँदै थिएँ। त्यसमा मैले तिमीलाई सिकाएँ, आज फर्मेन्टेसन भनेर लेखेँ है त। मैले फर्मेन्टेसन भनेर सिकाएँ। फर्मेन्टेसन भनेको छ, हामीले सजिलो गरेर बुझ्दाखेरि फर्मेन्टेसन भनेको कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई यदि इन्जाइमको हेल्पबाट सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्छौँ भने त्यसलाई नै हामीले फर्मेन्टेसन भन्ने हो। याद गर त, मैले के भने, यदि हामीले कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई, यदि हामीले कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई इन्जाइमको हेल्पबाट, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई यदि हामीले इन्जाइमको हेल्पबाट सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो? फर्मेन्टेसन भन्ने हो। याद गर, यो फर्मेन्टेसन प्रोसेस जुन छ नि, फर्मेन्टेसन प्रोसेस भनेको इन्जाइमको प्रेजेन्समा मात्रै के गरिन्छ? क्यारी आउट गरिन्छ। अनि याद गर, यो फर्मेन्टेसनबाट हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ? इथाइल अल्कोहलको प्रिपरेसन गर्न सक्छौँ। याद गर, mainly use to prepare, मैले के लेखेँ यहाँ? Ethyl, mainly use to prepare ethyl alcohol भनेर लेखेँ। याद गर, इन्डिया र युएसएमा लार्ज स्केलमा अल्कोहल निकाल्नको लागि यही फर्मेन्टेसन भन्ने प्रोसेस के गरिन्छ? क्यारी आउट गरिन्छ। अनि याद गर त, यो फर्मेन्टेसन प्रोसेस जुन छ नि, फर्मेन्टेसन प्रोसेस भनेको केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ? Can be carried out in presence of enzyme. याद गर, this fermentation process can be carried out in presence of, can be carried out in presence of enzyme, can be carried out in presence of enzyme. हामीले इन्जाइमको प्रेजेन्समा, हामीले याद गर, इन्जाइमको प्रेजेन्समा हामीले के गरेको हुन्छौँ? यो रियाक्सन क्यारी आउट गरेको हुन्छौँ। अनि तिमीहरूले मलाई बताउन सक्छौ, okay, main source of enzyme भनेको के हो त? What are the main source of enzyme? इन्जाइमको main source के होला मलाई बताउन सक्छौ? इन्जाइमको मेन सोर्स भनेको एउटा के हो? इस्ट हो। अर्को भनेको के हो? जर्मिनेटेड बार्ली हो। याद गर, एउटा इस्ट हो, एउटा इस्ट हो, अर्को भनेको याद गर जर्मिनेटेड बार्ली हो। इस्ट एन्ड मैले के लेखेँ? जर्मिनेटेड बार्ली भनेर लेखेँ। Yeast and germinated, yeast and germinated के रहेछ त? इस्ट एन्ड जर्मिनेटेड बार्ली हो र। इस्ट एन्ड जर्मिनेटेड मैले के लेखेँ? इस्ट एन्ड जर्मिनेटेड बार्ली भनेर लेखेँ। अनि यो याद गर, यो फर्मेन्टेसन रियाक्सन जुन छ नि, फर्मेन्टेसन रियाक्सन भनेको त याद गर एक्जोथर्मिक रियाक्सन हो। यो कस्तो रियाक्सन हो रे? फर्मेन्टेसन रियाक्सन भनेको एक्जोथर्मिक रियाक्सन हो। र यो fermentation reaction which can be carried out under anaerobic condition. याद गर, this fermentation reaction can be carried out, this fermentation reaction can be carried out, can be carried out under, can be carried out under, मैले के लेखेँ? Under, can be carried out under, मैले के लेखेँ? Can be carried out under, can be carried out under, मैले के लेखेँ भने can be carried out under, याद गर, anaerobic condition, anaerobic condition. Anaerobic भनेको this reaction can be carried out in absence of air. अक्सिजनको एब्सेन्समा यो रियाक्सन can be हामीले क्यारिड आउट गर्ने हो। एनेरोबिक भनेको absence of air, absence of air भन्नाले हामीले केमिस्ट्रीमा केसलाई चिन्छौँ? अक्सिजनलाई चिन्छौँ। हामीले केसलाई चिन्छौँ? हामीले केमिस्ट्रीमा अक्सिजनलाई चिन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अक्सिजनको प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गर्यो भने त हेर त यहाँबाट जहिले पनि के भनिदिन्छ? फाइनल प्रोडक्टमा एसिटिक एसिड भनिदिन्छ। फर्मेन्टेसन प्रोसेस भनेको याद गर, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड भनेर कार्बोहाइड्रेटलाई भनेको हो। जस्तै कार्बोहाइड्रेट भनेको सुगर अर्थात् स्टार्चलाई भन्न खोजेको। जस्तै मैले के लेखेँ भने यहाँ फ्रम सुगर, सुगरबाट कसरी यो रियाक्सन क्यारी आउट गरिन्छ त हेर है त। फ्रम सुगर भनेर लेखेँ। सुगर भनेर सुक्रोजलाई भन्न खोजिया हो। जस्तै सुक्रोजको फर्मुला के हुन्छ? C12H22 C12H22O11। याद गर, जहिले पनि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्नको लागि वाटर मोलिकुल युज गर्नुपर्छ। वाटर मोलिकुल सँगसँगै के गर्ने? हामीले यसको लागि फेभरेबल इन्जाइम युज गर्ने। यो सुक्रोज हो, यो सुक्रोज हो, यो के हो रे? सुक्रोज हो। सुक्रोजलाई के गर्नको लागि, सुक्रोजलाई हेर त हामीले कन्भर्ट गर्न, सुक्रोजलाई हामीले सिम्पलेस्ट कम्पाउन्डमा कन्भर्ट गर्नको लागि हामीले के युज गरेको हुन्छौँ? इन्भर्टेज युज गरेको हुन्छौँ। के युज गरेको हुन्छौँ हामीले? इन्भर्टेज युज गरेको हुन्छौँ। इन्भर्टेज युज गर्छौँ, यो इन्जाइम हो। यो सुक्रोज के भयो? इन्भर्टेजको हेर त प्रेजेन्समा रियाक्सन भयो भने यो केसमा कन्भर्ट हुन्छ? C6H12O6 मा कन्भर्ट हुन्छ। मैले के लेखेँ? C6H12O6 मा के हुन्छ? कन्भर्ट हुन्छ। यो भनेको हाम्रो के हो रे? एउटा ग्लुकोज हो, अर्को भनेको हाम्रो फ्रुक्टोज हो। ग्लुकोजको र फ्रुक्टोजको फर्मुला एक्ज्याक्टली सेम हुन्छ। ग्लुकोजको र फ्रुक्टोजको फर्मुला के हुन्छ? एक्ज्याक्टली सेम हुन्छ। जस्तै यो ग्लुकोज भनेको छ, ग्लुकोजको फर्मुला भनेको याद गर CHO, मैले यसरी लेखेँ CHO CH OH को मैले के लेखेँ यहाँ? होल 4 CHOH को मैले के लेखेँ? होल 4 4 मैले के लेखेँ यहाँ? CH2OH लेखेँ। मैले के लेखेँ यहाँ? CH2 मैले के लेखेँ? OH लेखेँ। यो ग्लुकोज हो। फ्रुक्टोज भनेको छ, फ्रुक्टोजको फर्मुला भनेको CH2OH, मैले के लेखेँ? CH2OH C double one O, मैले यहाँ के लेखेँ? CHOH CHOH को मैले के लेखेँ यहाँ? होल 3 लेखेँ। के लेखेँ मैले यहाँ? होल 3 लेखेँ। अर्को मैले यहाँ के लेखेँ? CH2 CH2 मैले के लेखेँ यहाँ? OH लेखेँ। अब यो दुईवटा अर्ग्यानिक कम्पाउन्डहरू यो केसको कारणले मात्र एक आपसमा फरक छ, डिफर छ भने त फङ्सनल ग्रुपको कारणले मात्र एक आपसमा फरक छ। याद गर, ग्लुकोज भनेको अल्डिहाइडिक मोलिकुल हो भने फ्रुक्टोज भनेको किटोनिक मोलिकुल हो। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड, यो अगाडिको कम्पाउन्ड त के हो रे? ग्लुकोज हो। अगाडिको कम्पाउन्ड भनेको के हो रे? ग्लुकोज हो, ग्लुकोज हो। पछाडिको कम्पाउन्ड भनेको याद गर फ्रुक्टोज हो। पछाडिको कम्पाउन्ड भनेको के हो रे? फ्रुक्टोज हो। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड फङ्सनल ग्रुपको कारणबाट एक आपसमा डिफर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? फङ्सनल, त्यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? फङ्सनल आइसोमर भन्छौँ। These are functional isomerism to each other. Glucose and fructose are functional isomerism to each other. यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। र त्यस्तै अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर है त। अब हेर त, मैले यहाँ C6H12O6 लेखेँ भने यो के हो? आइदर ग्लुकोज अर्थात् के हो? फ्रुक्टोज हो। यो भनेको हाम्रो के हुन सक्छ रे? ग्लुकोज हुन पनि सक्छ, के हुन पनि सक्छ? फ्रुक्टोज हुन पनि सक्छ। अब याद गर, यो ग्लुकोज अर्थात् फ्रुक्टोज हुन सक्छ। ग्लुकोज अर्थात् फ्रुक्टोजलाई हामीले सिम्पलेस्ट कम्पाउन्डमा कन्भर्ट गर्नको लागि युज गर्ने इन्जाइमको नाम के हो? जाइमेज हो। यो इन्जाइमको नाम के हो रे? जाइमेज हो। अब यो ग्लुकोजलाई जाइमेजको हेल्पबाट तिमीले के गर्यौ? रियाक्सन गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? C2H5OH plus यहाँबाट हाम्रो के आउँछ? CO2 आउँछ। यहाँबाट हाम्रो के आउँछ?
CO2 आउँछ। हामीले रियाक्सन ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। यहाँ हामीले इथाइल अल्कोहल निकाल्यौँ। यो इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन हो। यो कुरा तिमीले के गर्नु पर्यो? सुरुमै याद गर्नु पर्यो। यो रियाक्सन तिमीले सुरुमा के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर, हामीले स्टार्चको युज गरेर पनि हामीले के गर्न सक्छौँ थाहा छ? स्टार्चको युज गरेर पनि हामीले केसको युज गर्न के निकाल्न सक्छौँ? इथाइल अल्कोहल निकाल्न सक्छौँ। फेरि याद गर, यो इन्भर्टेज र जाइमेज केबाट अब्टेन हुन्छ भनेर सोध्यो। इन्भर्टेज र जाइमेज भनेको इस्टबाट अब्टेन हुन्छ। याद गर, हेर त तिमीहरू फेरि हेर त, कन्फ्युजन होला तिमीहरूलाई। मैले लेखेँ इन्भर्टेज एन्ड, मैले लेखेँ, याद गर यहाँ invertase and zymase, invertase and zymase are obtained from, याद गर इन्भर्टेज एन्ड मैले के लेखेँ जाइमेज आर मैले के लेखेँ अब्टेन फ्रम भनेर लेखेँ। के नै लेखेन त यहाँ? इन्भर्टेज एन्ड मैले के लेखेँ zymase are invertase and zymase, invertase and zymase are obtained from, invertase and zymase are obtained from केबाट obtained हुन्छ थाहा छ? Invertase and zymase which are obtained from yeast. यो केबाट obtained हुँदो रहेछ भन त? इस्टबाट obtained हुँदो रहेछ। केबाट स्टेन हेर्दा हुँदो रहेछ भन त? हाम्रो यो भनेको इस्टबाट के हुँदो रहेछ? obtained हुँदो रहेछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब अर्को मैले 2 नम्बरमा लेखेँ फ्रम स्टार्च भनेर लेखेँ। हेर त मैले के भनेर लेखेँ? फ्रम स्टार्च भनेर लेखेँ। फ्रम स्टार्च भनेर लेखेँ, फ्रम स्टार्च भनेर लेखेँ। अब यसमा हेर त फ्रम स्टार्च भनेको छ। स्टार्चको फर्मुला के हुन्छ थाहा छ? C6H10O5। यसलाई हामीले के भन्ने हो? स्टार्च भन्ने हो। यसलाई हामीले के भन्ने हो रे? स्टार्च भन्ने हो। यो कम्प्लेक्स कम्पाउन्ड हो। कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई जहिले पनि सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्नको लागि सुरुमै हामीले वाटर मोलिकुल त युज गर्नै पर्छ। वाटर मोलिकुल पनि युज गर्नुपर्छ, हामीले के पनि युज गर्नुपर्छ? हामीले इन्जाइम पनि युज गर्नुपर्छ। यसलाई चाहिँ हामीले केबाट हेर्दा यो चाहिँ हाम्रो के हो? डाइस्टेज भन्ने इन्जाइम युज गर्छौँ। के युज गर्छौँ रे? डाइस्टेज भन्ने इन्जाइम युज गर्छौँ। यो डाइस्टेज भन्ने इन्जाइम केबाट अब्टेन हुन्छ थाहा छ? It is obtained from germinated barley. It is obtained from germinated, it is obtained from germinated barley. अब हेर मैले के लेखेँ? एन, यहाँबाट हाम्रो के आउँछ? C12H22O11। यसलाई हामीले के भन्ने हो? माल्टोस भन्ने हो। यसलाई हामीले सिम्पली के भन्ने हो रे? माल्टोस भन्ने हो। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? माल्टोस भनेको हुन्छ, माल्टोस भनेको हुन्छौँ। अब हेर अर्को मैले यहाँ लेखेँ C12H22O11। यसलाई हामीले केसँग रियाक्सन गर्ने? वाटर मोलिकुलसँग रियाक्सन गर्ने। यो भनेको याद गर, माल्टोस र हाम्रो के भन त सुक्रोज पनि के रहेछ? एक आपसको आइसोमर रहेछ, फङ्सनल आइसोमर रहेछ भने हामीले बुझ्न पर्यो। अब हेर मैले यहाँ लेख्दैछु यो रियाक्सनमा यो माल्टोस हो। माल्टोसलाई टुक्राउनको लागि युज गर्ने इन्जाइमको नाम के हो थाहा छ? माल्टोसलाई के गर्नको लागि, टुक्र्याउनको लागि युज गर्ने इन्जाइमको नाम के हो थाहा छ? माल्टेस हो। हेर त माल्टोसलाई टुक्र्याउनको लागि युज गर्ने इन्जाइमको नाम के हो? माल्टेस हो। यो माल्टेस हो। याद गर, यो माल्टेस चाहिँ फेरि केबाट अब्टेन हुन्छ थाहा छ? इस्टबाट अब्टेन हुन्छ। It is obtained from yeast. यो केबाट अब्टेन हुन्छ? इस्टबाट अब्टेन हुन्छ। यसमा हामी कन्फ्युजन नहौ। अब यहाँबाट हाम्रो के आउँछ? सेम, याद गर, सेम मोलिकुल अफ के आउँछ? C6H12O6 आउँछ। याद गर है, सुक्रोजबाट चाहिँ ग्लुकोज र फ्रुक्टोज आउँछ भने, सुक्रोजबाट चाहिँ के आउँछ अरे? ग्लुकोज र फ्रुक्टोज आउँछ भने याद गर, यो माल्टोसबाट चाहिँ हाम्रो के आउँछ भन त? माल्टोसबाट चाहिँ सिम्पली हाम्रो ग्लुकोज मात्रैमा आउँछ। यहाँबाट चाहिँ हाम्रो सिम्पली के मात्रै आउँछ भन त? यहाँबाट हाम्रो सिम्पली ग्लुकोज ग्लुकोज मात्रै आउँछ। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर है त, मैले के लेखेँ यहाँ? C6H12O6, C6H12O6। अब यसमा तिमीले के गर्यौ? इन्जाइम हाल्यौ। इन्जाइमको रूपमा तिमीले के गर्यौ? जाइमेज हाल्यौ। अब ग्लुकोज, मैले के लेखेँ यहाँ? ग्लुकोज भनेर लेखेँ, ग्लुकोज भनेर लेखेँ। ग्लुकोजमा तिमीले जाइमेज हाल्यौ भने अब यो जाइमेज पनि केबाट अब्टेन हुन्छ भन त? It is also obtain from के भन त? It is also obtain from yeast. यो भनेको इस्टबाट के हुन्छ? अब्टेन हुन्छ। ओके, यहाँबाट हाम्रो के आउँछ? सी, याद गर, C2H5OH plus के आउँछ? ओके, CO2 आउँछ। यो कुरामा हामी कति पनि कन्फ्युजन आउने, हामीले यति मात्रै बुझ्ने। स्टार्च, यो भनेको स्टार्च हो, हेर, यो भनेको हाम्रो के हो? स्टार्च हो। स्टार्चलाई डिकम्पोज गर्नको लागि कुन इन्जाइमको युज गरिन्छ भनेर सोधिने, हेर त, डाइस्टेज भन्ने। याद गर। अर्को भनेको हामीले सुक्रोजलाई हामीले टुक्र्याउनको लागि कुन इन्जाइम युज गर्छौँ भन्ने सोधिने, इन्भर्टेज भन्ने। अनि याद गर, माल्टोसलाई टुक्र्याउनको लागि कुन इन्जाइम युज गरिन्छ भनेर सोधिने, हामीले के भन्न पर्यो? माल्टेस भन्न पर्यो। यति कुरा चाहिँ के गर्नु पर्यो? तिमीले सुरुमै जान्न पर्यो। अब तिमीले यसमा याद गर्न पर्ने कुरा के छ थाहा छ? यसमा तिमीले याद गर्न पर्ने कुरा के छ थाहा छ? यो रियाक्सनमा हेर न प्लिज। अब हेर है त, यो रियाक्सन एनएरोबिक कन्डिसनमा क्यारिड आउट गरिन्छ है, एरोबिक कन्डिसनमा क्यारिड आउट गर्दैन। एरोबिक कन्डिसनमा क्यारिड आउट गर्यो भने त यो इथाइल अल्कोहल अक्सिडाइज भएर के बन्छ? एसिटिक एसिड बनिहाल्छ नि। एन भनेको के हो त? एन भनेको नम्बर अफ मोल हो क्या, जति पनि मोलिकुलहरू हुन सक्छ भनेको। एन भनेको नम्बर अफ मोल भन्न खोजेको हो है। अब हेर त, यो रियाक्सन भनेको कस्तो नेचरको रहेछ? एक्जोथर्मिक रेस। हेर त, एक्जोथर्मिक नेचरको रहेछ। यो रियाक्सन के रहेछ न त? एक्जोथर्मिक नेचरको रहेछ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब तिमीलाई कहिले कहिले सोधिन सक्छ, what are the favourable condition for fermentation भनिदिन सक्छ। मैले के लेखेँ यहाँ? Favourable condition for fermentation, favourable condition for के भन्यो? फर्मेन्टेसन भनेर सोध्यो भने, फेभरेबल कन्डिसन फर के भन्यो भन त? फर्मेन्टेसन भनेर सोध्यो भने अब हेर त के के होला फेभरेबल कन्डिसन के होला? त्यही कुरा सिकाउन खोज्दैछु क्या मैले, त्यही कुरा सिकाउन खोज्दैछु, याद गर। फेभरेबल कन्डिसन भनेको याद गर। सबभन्दा सुरुमा त याद गर, यसको लागि suitable temperature, optimum temperature for fermentation. What are the optimum temperature for fermentation भन्यो। Optimum temperature for fermentation, optimum temperature for fermentation भन्यो भने हाम्रो एन्सर के हुन्छ? ओके, याद गर, अप्टिमम टेम्परेचर फर फर्मेन्टेसन भनेको के हो थाहा छ? 25 to 30 degree Celsius हो। 25 to 30 degree Celsius हो। 25 टु के हो? 30 डिग्री सेल्सियस हो। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यो फर्मेन्टेसन रियाक्सन भनेको याद गर। ओके, यो भनेको याद गर, हामीले जहिले पनि फर्मेन्टेसन प्रोसेसमा low concentration of carbohydrate use गरेको हुन्छौँ, low concentration of carbohydrate solution use गरेको हुन्छौँ। Low concentration of carbohydrate, low concentration भनेको फेरि कति हो भन्ला? लो कन्सन्ट्रेसन भनेको याद गर 8 to 10% भनेको। लो कन्सन्ट्रेसन भन्नाले 8 टु के भन्न खोजेको? 10%लाई भन्न खोजेको। 8 टु के भन्न खोजेको? 10%लाई भन्न खोजेको। लो कन्सन्ट्रेसन अफ, याद गर, low concentration of carbohydrate solution use गर्छौँ यहाँ। Low concentration of carbohydrate, low concentration of carbohydrate solution use गरिन्छ। यो कुरा हामीले याद गर्न पर्यो। फर्मेन्टेसन प्रोसेस जुन छ फर्मेन्टेसन प्रोसेस भनेको अमोनियम साल्टको प्रेजेन्समा मात्रै क्यारिड आउट गरिन्छ। Can be carried out in presence of ammonium salt. हामीले अमोनियम साल्ट भनौँ। याद गर, this can be carried out, याद गर, in presence of, can be carried out in presence of ammonium, in presence of ammonium salt. Ammonium salt भनेको छ नि, अमोनियम साल्टको रूपमा हामीले कसलाई युज गर्न सक्छौँ? अमोनियम हामीले के गर्न सक्छौँ त? हामीले अमोनियम साल्टको रूपमा कसलाई युज गर्न सक्छौँ त? अमोनियम साल्ट भनेको छ, अमोनियम साल्टको रूपमा हामीले कसलाई युज गर्न सक्छौँ? अमोनियम सल्फेटलाई पनि युज गर्न सक्छौँ, अमोनियम फोस्फेटलाई पनि युज गर्न सक्छौँ। अमोनियम हेर्दा हामीले कसलाई पनि युज गर्न सक्छौँ रे? अमोनियम सल्फेटलाई पनि युज गर्न सक्छौँ। अमोनियम, याद गर, अमोनियम सल्फेटलाई पनि युज गर्न सक्छौँ, अमोनियम सल्फेटलाई पनि युज गर्न सक्छौँ। हामीले कसलाई पनि युज गर्न सक्छौँ? अमोनियम क्लोराइडलाई। हामीले अमोनियम सल्फेटलाई पनि युज गर्न सक्छौँ। अमोनियम सल्फेट र हामीले अमोनियम फोस्फेटलाई युज गर्न सक्छौँ। अमोनियम फोस्फेट भनेर लेखेँ। अमोनियम हामीले फोस्फेटलाई के गर्न सक्छौँ? युज गर्न सक्छौँ। तर हामीले कहिल्यै पनि अमोनियम साल्टको रूपमा अमोनियम क्लोराइडलाई पनि युज गर्न सक्दैनौँ, किनभने यो अमोनियम क्लोराइडले इन्जाइमलाई, इस्टलाई नै ध्वस्त बनाइदिन्छ। इस्टमा भएको ब्याक्टेरियाहरूलाई नै यसले ध्वस्त बनाइदिन्छ। याद गर, यो अमोनियम साल्टलाई अमोनियम सल्फेट र अमोनियम फोस्फेटको काम भनेको इस्टलाई फुड प्रोभाइड गर्ने हो। याद गर, मैले के भने, which provides the food for which, okay, provide, which provide or acts as food for yeast. इस्टलाई यसले फुड प्रोभाइड गर्छ। तल दिएको अप्सन मध्ये फर्मेन्टेसन प्रोसेसमा कुन चाहिँ, फर्मेन्टेसन प्रोसेसमा याद गर, कुन चाहिँ अमोनियम साल्ट युज गरिँदैन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अमोनियम क्लोराइड हुन्छ। यो हाम्रो इन्ट्रान्स हेर्दाखेरि very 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 important र यो रियाक्सन मजाले बुझ्यो भने यसमा बहुतै इम्पोर्टेन्ट छ हाम्रो इन्ट्रान्स पोइन्टबाट हेर्दाखेरि। यो फर्मेन्टेसन प्रोसेस भनेको याद गर, हामीले एक्जोथर्मिक प्रोसेस हो। यो भनेको हामीले लो टेम्परेचरमा क्यारी आउट गरेको हुन्छौँ। यो याद गर्न पर्यो। यहाँसम्म बुझेको छौ? मजाले बुझेको छौ भने यस भन प्लिज, अनि हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। पढ्न मजाले लागिराखेको छ भने यस भन। बुझ्यौ? यसले एनेरोबिक कन्डिसनलाई पनि ध्वस्त बनाइदिन्छ अमोनियम क्लोराइडले। यो याद गर है। मजाले बुझ्यौ? बहुतै इम्पोर्टेन्ट यो। ओके, अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु केमिकल प्रोपर्टिज अफ अल्कोहल भनेर। मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु केमिकल प्रोपर्टिज अफ अल्कोहल भनेर। र यहाँ केमिकल प्रोपर्टिज अफ अल्कोहल भनेर लेखेँ। Chemical properties of alcohol. Chemical प्रोपर्टिजमा हाम्रो मेन यसमा पढ्नुपर्ने तीनवटा प्रोपर्टिज छ। Reaction involving the cleavage of, reaction involving, याद गर मैले के लेखेँ, reaction involving the, reaction involving, एकैछिन है, रियाक्सन इन्भल्भिङ the cleavage of, एकैछिन यहाँ थोरै यहाँ डिस्टर्बेन्स भयो, यहाँ पेनमा गडबड भयो, एकैछिन वेट गर please. Reaction involving the cleavage of, reaction involving the cleavage of, पेनले धोका दियो, एकैछिन याद गर, involving the cleavage of OH bond, reaction involving the cleavage of OH bond, ओके, OH bond. अर्को मैले लेखेँ reaction involving the cleavage of COH bond, reaction involving the cleavage of COH bond, याद गर, reaction involving both alkyl and hydroxyl group, reaction involving both alkyl and hydroxyl group, alkyl and hydroxyl group. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। जस्तै यसमा तिमीले एकचोटि याद गर, यसमा तिमीले एकचोटि याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु। यसमा है त reaction involving the cleavage of OH bond भनेको छ। अल्कोहल भनेको हाम्रो के हो रे? ROH bond हो, ROH हो। अल्कोहल भनेको ROH हो, ROH। यसलाई मैले यसरी पनि लेख्न सक्छु। एउटा इक्जाम्पल लेखेँ, ROH को एउटा इक्जाम्पल लेखेँ। हामीले जुनसुकै अल्काइल ग्रुप पनि युज गर्न सक्छौँ। मैले के लेखेँ? जस्तै CH3, मैले के लेखेँ? CH3 मैले OH भनेर लेखेँ। यसमा हेर त CH3OH मा तिमीले यसमा हेऱ्यौ भने एउटा तिमीले के देखेको छौ भने त तिमीले CH3COH मा हेऱ्यौ भने कुन बन्ड देख्छौ? एउटा त O र H बिचको बन्ड देख्छौ। यो O र H बिचको बन्ड यसरी क्लिभेज हुन पनि सक्छ, याद गर। यो अल्कोहलमा सिम्पली C र OH बिचको बन्ड पनि के हुन सक्छ? क्लिभेज हुन सक्छ। र याद गर, यो हाम्रो रियाक्सनमा जाँदाखेरि यो अल्काइल पार्ट पनि रियाक्सनमा इन्भल्भ हुन सक्छ, हाइड्रोक्सिल पार्ट पनि के हुन सक्छ? रियाक्सनमा इन्भल्भ हुन सक्छ। भनेपछि यो तीनवटा different type of chemical reaction can be observed in alcohol. अल्कोहलमा यो तीनवटा डिफरेन्ट टाइप अफ केमिकल रियाक्सनहरू हामीले सजिलैसँग के गर्न सक्छौँ भन त अब्जर्भ गर्न सक्छौँ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। अब मैले तिमीलाई सिकाउन खोज्दैछु reaction involving the cleavage of OH bond भनेर है त। मैले तिमीलाई सिकाउन खोज्दैछु reaction involving the cleavage of OH bond, reaction involving the cleavage of OH bond भनेर लेखेँ। अब यहाँबाट याद गर, ROH मा जुन छ नि, ROH यसरी लेखेँ। ROH मा यो बन्ड यसरी क्लिभेज भयो भने, यो बन्ड यसरी क्लिभेज भयो भने यहाँबाट हाम्रो के आउँछ भने त, यहाँबाट हाम्रो के आउँछ? H plus आउँछ। याद गर, कुनै पनि बन्डलाई डिसोसिएट गर्दाखेरि त्यहाँबाट सजिलैसँग H plus ion आउँछ भने, H plus ion आउँछ भने त्यो कस्तो नेचरको रियाक्सन हुन्छ? एसिडिक नेचरको रियाक्सन हुन्छ। त्यसो भए क्लिभेज अफ OH बन्ड भनेको के रहेछ भने त एसिडिक नेचर रहेछ। के रहेछ? एसिडिक नेचर रहेछ। तिम्रो दिमागमा सेट गरिराख, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिडिक नेचरको हो भने, यदि कुनै पनि कम्पाउन्ड एसिडिक नेचरको हो भने त्यो कम्पाउन्डले एक्टिभ मेटलसँग रियाक्सन गर्छ नै। याद गर, एक्टिभ मेटलको रूपमा हेर त हाम्रो केलाई युज गर्न सक्छौँ? सोडियमलाई पनि युज गर्न सक्छौँ, पोटासियमलाई पनि युज गर्न सक्छौँ। मैले के भनेको छु? यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिडिक नेचरको हो भने, के हो रे? एसिडिक नेचरको हो भने त्यसले केसँग रियाक्सन गर्ने पर्छ? मेटलसँग रियाक्सन गर्ने पर्छ। एक्टिभ मेटलको रूपमा सोडियम अर्थात् पोटासियमसँग रियाक्सन गर्ने पर्छ। त्यसो भए मैले शानका साथ के लेख्न सक्छु भने, ओके, रियाक्सन विथ, याद गर, reaction with sodium, reaction with metal, reaction with metal भनेर लेखेँ। रियाक्सन विथ मेटल, कस्तो मेटल? एक्टिभ मेटल हो। मेटलको रूपमा हामीले सोडियमलाई युज गर्न पनि सक्छौँ। हामीले सोडियमको सट्टामा कसलाई पनि युज गर्न सक्छौँ? पोटासियमलाई पनि युज गर्न सक्छौँ। यो एक्टिभ मेटल हो। एक्टिभ मेटलले एक्टिभ हाइड्रोजन मात्रै के गर्न सक्छ भन त? रिप्लेस गर्न सक्छ। एक्टिभ हाइड्रोजन भनेको के हो? सजिलै बुझ्दाखेरि अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई, अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई याद गर, अक्सिजनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भनिन्छ। एक्टिभ मेटलको एउटै काम हुन्छ, एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्ने। एक्टिभ हाइड्रोजन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटमलाई अक्सिजनमा टाँसेको हाइड्रोजनलाई हामीले एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ मेटलले एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। यो अक्सिजनमा टाँसेको, अक्सिजनमा डाइरेक्ट टाँसेको यो हाइड्रोजनलाई हामीले सिम्पली के भन्छौँ रे? एक्टिभ हाइड्रोजन भन्छौँ। के भन्छौँ रे? एक्टिभ हाइड्रोजन भन्छौँ। जस्तै योसँग रिलेटेड रियाक्सन तिमीले हेऱ्यौ भने, योसँग रिलेटेड तिमीले के हेऱ्यौ? रियाक्सन हेऱ्यौ भने के आउँछ थाहा छ? अल्कोहल भनेको त ROH हो। अल्कोहल भनेको के हो रे? ROH हो। यो अल्कोहललाई केसँग रियाक्सन गर्ने? एक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने। यो सोडियमले के गर्छ? एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। यो हाइड्रोजनलाई याद गरेर रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भन त? RO, याद गर RO, अक्सिजनमा कुन चार्ज आउँछ? माइनस। याद गर मेटलमा कुन चार्ज आउँछ? प्लस। मैले के लेखेँ? Na plus, plus यहाँबाट हाम्रो के आउँछ? हाइड्रोजन। हाइड्रोजन मैले के गरेँ? हाइड्रोजन ब्यालेन्स गराउँ, मैले 1/2 हाइड्रोजन लेखेँ। किन? यो 2 र 2 काट्यो भने के हुन्छ? एच मात्रै बाँकी बस्छ। याद गर, यदि कुनै पनि कम्पाउन्ड एसिडिक नेचरको हो भने हेर त त्यो कम्पाउन्डलाई डिसोसिएट गर्दाखेरि त्यहाँबाट हाम्रो के निस्किनुपर्छ? H2 निस्किनै पर्छ। H2 निस्किएको छ भने त्यो के हो? एसिडिक नेचरको रियाक्सन हो। अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु एसिडिक स्ट्रेन्थ भनेर। एसिडिक स्ट्रेन्थ भनेर लेखेँ, एसिडिक स्ट्रेन्थ भनेर लेखेँ। मलाई बताउन सक्छौ अल्कोहल याद गर कति किसिमको हुन्छ? अल्कोहल भनेको के हो भन त? अल्कोहल भनेको के हो? याद गर अल्कोहल कति किसिमको हुन्छ? 3 किसिमको हुन्छ। त्यो के के हो रे? Primary alcohol, secondary alcohol and के हो भन त? टर्सियरी अल्कोहल हो। जस्तै मैले यहाँ लेख्दैछु एसिडिक स्ट्रेन्थमा र प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र टर्सियरी अल्कोहल लेखेँ। प्राइमरी अल्कोहल भनेको RCH2OH, RCH2OH, RCH2OH। यो भनेको हाम्रो के हो? प्राइमरी, यो भनेको हाम्रो प्राइमरी अल्कोहल हो। यो भनेको हाम्रो प्राइमरी अल्कोहल हो। यो भनेको हाम्रो प्राइमरी अल्कोहल हो। याद गर, सेकेन्डरी अल्कोहल भनेको हाम्रो के हो थाहा छ? आर, याद गर R2CHOH हो। मैले के लेखेँ? R2CHOH। यो भनेको हाम्रो के हो? सेकेन्डरी अल्कोहल। हेर, यो भनेको हाम्रो के हो रे? सेकेन्डरी अल्कोहल हो। यो भनेको हाम्रो के हो? सेकेन्डरी अल्कोहल हो। टर्सियरी अल्कोहल भनेको के हो? टर्सियरी अल्कोहल भनेको के हो? R3, R3 के हो? OH हो। सेकेन्डरी अल्कोहल भनेको हाम्रो के हो? R3COH हो। याद गर, मैले यहाँ लेखेँ प्राइमरी अल्कोहलको पनि एक्जाम्पल लेखेँ, सेकेन्डरी अल्कोहलको पनि मैले के लेखेँ? एक्जाम्पल लेखेँ। अनि मैले यहाँ के पनि लेखेँ? टर्सियरी अल्कोहलको पनि मैले यहाँ के लेखेँ? एक्जाम्पल लेखेँ। प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र मैले के लेखेँ? टर्सियरी अल्कोहलको एक्जाम्पल लेखेँ। आर भनेको अल्काइल ग्रुप हो। आर भनेको अल्काइल, आर भनेको अल्काइल ग्रुप हो। अल्काइल ग्रुप भनेको के हो थाहा छ? अल्काइल ग्रुप भनेको के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। के हो रे? इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप भनेको के हो रे? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपमा कुन इफेक्ट हुन्छ? Electron releasing group which has plus I effect. Electron releasing group which has, मैले के लेखेँ?
प्लस I effect लेखेँ। तिम्रो दिमागमा सेट गरिराख, प्लस I इफेक्टले अर्थात् अल्काइल ग्रुप भनेको plus I effect always decreases the acidic strength of given organic compound. अब नम्बर अफ अल्काइल ग्रुप बढ्दै जाँदाखेरि, नम्बर अफ अल्काइल ग्रुप बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। प्राइमरी अल्कोहलमा टोटल कतिवटा अल्काइल ग्रुप छ? एउटा अल्काइल ग्रुप छ। सेकेन्डरी अल्कोहलमा टोटल कतिवटा अल्काइल ग्रुप छ? दुईवटा अल्काइल ग्रुप छ। टर्सियरी अल्कोहलमा टोटल कतिवटा अल्काइल ग्रुप छ? टर्सियरी अल्कोहलमा टोटल कतिवटा अल्काइल ग्रुप छ? तीनवटा अल्काइल ग्रुप छ। कतिवटा अल्काइल ग्रुप छ रे? तीनवटा के छ? अल्काइल ग्रुप छ। अब हेर न, मैले तिमीलाई बताउँदैछु प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल मैले के लेखेँ? टर्सियरी अल्कोहलमा नम्बर अफ अल्काइल ग्रुप बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ ग्रेजुअली डिक्रिज हुँदै जान्छ। अब यसमा हामीले अर्डर लेख्नै पर्यो भने सबैभन्दा मोर एसिडिक कुन अल्कोहल देखियो भन त? कुन अल्कोहल देखियो? कुन अल्कोहल देखियो मलाई भनिदेऊ न त। सबैभन्दा मोर एसिडिक अल्कोहल भनेको प्राइमरी, सेकेन्डरी र टर्सियरी हो। अनि याद गर, मलाई सोध्यो भने त सबैभन्दा मोर एसिडिक अल्कोहल भनेको त मिथाइल अल्कोहल हो या होइन भन त? मिथाइल अल्कोहल हो या होइन? हो नि है। सबैभन्दा मोर एसिडिक कुन अल्कोहल हो भनेर सोध्यो भने मिथाइल अल्कोहल भन्ने। किन थाहा छ? मिथाइल अल्कोहलमा त हेर यहाँ हाइड्रोजन छ नि, यहाँ हाइड्रोजन छ नि है, यहाँ हाइड्रोजन छ। यो हाइड्रोजनले हेर त यो एचलाई केही असर गर्छ? गर्दैन। किन थाहा छ? हाइड्रोजनको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ। तल दिएको अप्सन मध्ये कुन स्पेसिसको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ, कुन एटमको इन्डक्टिभ इफेक्ट जिरो हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन हुन्छ। हाइड्रोजनले इलेक्ट्रोन दिँदा पनि दिँदैन, इलेक्ट्रोन लिँदा पनि लिँदैन। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबैभन्दा मोर एसिडिक अल्कोहल भनेर मैले किन सबैभन्दा मोर एसिडिक अल्कोहल भनेर हामीले कसलाई चिन्छौँ भने त मिथाइल अल्कोहल अर्थात् मिथानोललाई चिन्छौँ। सबैभन्दा मोर एसिडिक अल्कोहल भनेको मिथाइल अल्कोहल हो। मिथाइल अल्कोहल पछि के हो थाहा छ? मिथाइल अल्कोहल। त्यो पछाडि मैले के लेखेँ? प्राइमरी अल्कोहल। त्यो पछाडि मैले के लेखेँ? सेकेन्डरी अल्कोहल। त्यो पछाडि मैले के लेखेँ? टर्सियरी अल्कोहल लेखेँ। Primary alcohol, secondary alcohol and मैले के लेखेँ? टर्सियरी अल्कोहल लेखेँ। यो अर्डर कहिल्यै पनि तिमीले यता भुल्दैन भन्ने, कहिले पनि यो अर्डरलाई झुक्किँदैन, झुक्किने यो अर्डरमा कहिल्यै नझुक्क्यौ। ओके, यहाँसम्म बुझेको छौ भने एस भन त प्लिज। यहाँसम्म बुझेको छौ भने एस भन प्लिज। यहाँसम्म बुझ्यौ होइन? ओके, अब अर्को कुरा गर्न खोज्दैछु मैले। अब याद गर, यो अल्कोहलले एनओएचसँग चाहिँ रियाक्सन गर्दैन। किन? एनओएच भनेको एक्सट्रिमली स्ट्रङ के हो भन त? हाम्रो के हो त? स्ट्रङ बेस हो। अल्कोहल भनेको हाम्रो के हो? विक बेस हो। त्यही कारणले पनि के हुन सक्दैन, रियाक्सन हुन सक्दैन। हामी डिटेलमा जानै छ त्यहाँ पनि। अब हेर, मैले अर्को कुरा तिमीहरूलाई सिकाउन खोजेँ। अब यो रियाक्सन, यो अर्डर त तिमीहरूले जानिहाल्यौ। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ क्या। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ है त। Which of the following is more acidic भन्यो। Which of the following is more acidic भनेर सोध्यो। हामीलाई यो एमबिबिएसमा सोधिसकेको कुरा हो। अब यसमा हेर है त, मैले तिमीलाई सिकाउन खोज्दैछु र अप्सन ए मा लेखेँ अल्कोहल, अप्सन बी मा लेखेँ वाटर, फेरि क्वार्टर भन्ला होइन वाटर, अप्सन सी मा लेखेँ फिनोल। हामीलाई एक्जाममा सोधेको थियो order. Among the following compound, which one of the following is more acidic? Write its correct order भनेर थियो। त्यही कुरा सिकाउन खोज्दैछु। यति मध्ये कुन चाहिँ मोर एसिडिक होला? यसमा आएर अल्कोहल भनेको ROH हो। अल्कोहल भनेको के हो रे? ROH हो। वाटर मोलिकुल भनेको HOH हो।
याद गर, फिनोल भनेको यो हो, फिनोल भनेको यो हो। अब हेर, यो फिनोल हो, यो फिनोल हो। हेर, अब कुनै पनि कम्पाउन्ड एसिडिक नेचरको हो भने त्यहाँबाट के निस्किनै पर्छ? एच प्लस निस्किनै पर्छ। सपोज मानौ यहाँबाट एच प्लस यसरी निस्कियो भने, फिनोलबाट एच प्लस यसरी निस्क्यो भने यहाँ के भन्छ? फिनोक्साइड आयन भन्छ। यहाँबाट हाम्रो के भन्छ? एच प्लस भन्छ। अब याद गर है त, एच प्लस निस्किसके पछाडि जसको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यो नै के हुन्छ? मोर एसिडिक हुन्छ। यो त के हुन्छ? यसरी रिजोनेन्समा गइहाल्छ नि। यो त केसमा जान्छ? यसरी रिजोनेन्समा जान्छ। मैले के भनेको छु? एच प्लस निस्किसके पछाडि, मैले के भनेको छु? एच प्लस निस्किसके पछाडि याद गर, जसको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यो चाहिँ के हुन्छ? मोर एसिडिक हुन्छ। यो याद गर्नु पर्यो। सबैभन्दा मोर एसिडिक भनेको यहाँ हामीले कम्पेरिजन गर्दाखेरि फिनोल देखियो। फिनोल पछाडि अब अल्कोहल र वाटरमा र अल्कोहलमा अल्काइल ग्रुप छ, वाटरमा अल्काइल ग्रुप छैन। त्यसो अल्काइल ग्रुप भएको जहिले पनि लेस एसिडिक हुन्छ। त्यो पछाडि मैले के लेखेँ? वाटर लेखेँ। त्यो पछाडि लास्टमा मैले के लेखेँ? अल्कोहल भनेर लेखेँ। लास्टमा मैले के लेखेँ? अल्कोहल भनेर लेखेँ। जहाँसम्म लाग्छ यो अर्डर पनि राम्रोसँग तिमीले बुझ्यौ होला कि बुझेको छैन? यो अर्डर राम्रोसँग बुझेको हो भने यस भन प्लिज। यो अर्डर राम्रोसँग बुझेको भने यस भन प्लिज। बुझ्यौ होइन? फिनोल कसरी सबभन्दा मोर एसिडिक भयो त बुझ्यौ नि? किन? फिनोलबाट एच प्लस निस्किसके पछाडि यसको फिनोक्साइड आयन रिजोनेन्समा जान्छ। यो त इन्टरमिडिएट हो, जसको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यो चाहिँ के हुन्छ? मोर एसिडिक हुन्छ भनेपछि एच प्लस निस्किसके पछाडि जसको इन्टरमिडिएट मोर स्टेबल हुन्छ त्यो चाहिँ के हुन्छ? मोर एसिडिक हुन्छ, हो कि होइन? कन्जुगेट बेसको कुरा पनि आउँछ पछि, एसिड बेस साल्ट पढाउँदाखेरि मैले यसको कन्सेप्ट सिकाउने छु तिमीहरूलाई। यो बुझ्यौ भने यस पनि अगाडि बढ्न सजिलो हुन्छ मलाई। अब तिमीले याद गर के मैले के लेखेँ भने एसिडिक स्ट्रेन्थको एउटा अर्डर लेख्छु हेर। एसिडिक स्ट्रेन्थको एउटा अर्डर लेख्छु मैले। एसिडिक स्ट्रेन्थको मैले के लेखेँ? एउटा अर्डर लेखेर। एसिडिक स्ट्रेन्थको मैले के लेखेँ? एउटा अर्डर लेखेँ। अब एसिडिक स्ट्रेन्थमा यो अर्डर कहिल्यै पनि नभुल है। सबैभन्दा मोर एसिडिक के हो भनेर सोध्यो भने सबभन्दा मोर एसिडिक भनेको फिनोल रहेछ। हेर त, हामीलाई जुनसुकै पनि दिन सक्छ कि कम्पाउन्ड फिनोल हो। फिनोल पछाडि के हुन्छ थाहा छ? फिनोल पछाडि हाम्रो के हुने भयो? वाटर मोलिकुल हुने भयो। वाटर मोलिकुल पछाडि के हुने भयो? अल्कोहल हुने भयो। के हुने भयो त? अल्कोहल हुने भयो। अल्कोहल पछाडि के हुने भयो त? अल्कोहल पछाडि हाम्रो के हुने भयो? इथाइन हुने भयो। के हुने भयो? इथाइन हुने भयो। हामीलाई एक्जाममा सोधिराख्ने, फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो। यति मात्रै जाने भने पनि हेर त मोर देन इनफ भइहाल्छ। यति मात्रै जान्यो भने पनि के हुन्छ? मोर देन इनफ हुन्छ। बुझ्यौ यो? यो बुझ्यौ भने यस पुनः एसिडिक स्ट्रेन्थमा हामीले के गर्नु पर्यो? यो कुरा हामीले जहिले पनि के गर्नु पर्यो? याद गर्न पर्यो। अब मैले लेखेँ स्टेरिफिकेसन रियाक्सन भनेर लेखेँ। मैले के भनेर लेखेँ? स्टेरिफिकेसन रियाक्सन भनेर लेखेँ। स्टेरिफिकेसन रियाक्सन भनेर लेखेँ। स्टेरिफिकेसन भनेको के हो? प्रोसेस अर फर्मेसन अफ इस्टरलाई हामीले स्टेरिफिकेसन रियाक्सन भन्यो। स्टेरिफिकेसन रियाक्सन भनेको के रहेछ? प्रोसेस अर फर्मेसन अफ के हो? इस्टर हो। यो कुरामा कहिल्यै पनि नभुल है तिमीहरू। Process of formation of ester, process of formation of ester, process याद गर, प्रोसेस अफ फर्मेसन अफ इस्टरलाई हामीले के भन्यो? स्टेरिफिकेसन रियाक्सन भन्यो। यो स्टेरिफिकेसन रियाक्सन जुन छ नि, स्टेरिफिकेसन रियाक्सनमा के हुन्छ थाहा छ? स्टेरिफिकेसन रियाक्सनमा याद गर, स्टेरिफिकेसन रियाक्सन भनेको यदि हामीले अल्कोहललाई कार्बोक्सिलिक एसिडसँग रियाक्सन गरेर इस्टर निकाल्ने रियाक्सनलाई नै हामीले के भन्छौँ? स्टेरिफिकेसन रियाक्सन भन्छौँ। स्टेरिफिकेसन रियाक्सन भनेको एक्चुअली कार्बोक्सिलिक एसिडको रियाक्सन हो।
मैले यसरी लेखेँ, कार्बोजाइलिक एसिड भनेको RCOOH हो। मैले के लेखेँ? RCOOH लेखेँ। यो भनेको हाम्रो के हो रे? कार्बोजाइलिक, यो भनेको हाम्रो कार्बोजाइलिक एसिड हो। यो भनेको हाम्रो के हो रे? कार्बोजाइलिक एसिड हो। यो कार्बोजाइलिक एसिडलाई मैले केसँग रियाक्सन गर्छु? अल्कोहलसँग रियाक्सन गर्छु। अल्कोहलसँग रियाक्सन गर्दाखेरि मैले यसरी लेखेँ, अल्कोहलसँग रियाक्सन गरेँ। स्टेरिफिकेसन रियाक्सन भनेको याद गर, केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ? केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ? कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन क्यारी आउट गरिन्छ। याद गर, कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन क्यारी आउट गरिन्छ। कङ्क H2SO4 को प्रेजेन्समा के गरिन्छ? रियाक्सन क्यारी आउट गरिन्छ। अब हेर, H2SO4 को प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गर्दाखेरि यो H2SO4 ले केसको रूपमा काम गर्छ? H2SO4 ले डिहाइड्रेटिङ एजेन्टको रूपमा पनि काम गर्छ, क्याटालिस्टको रूपमा पनि काम गर्छ। यदि यो कङ्क H2SO4 ले डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्यो भने यहाँबाट हाम्रो सजिलैसँग वाटर मोलिकुल निस्किन्छ। के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। वाटर मोलिकुल निस्किन्छ। अब याद गर, यहाँबाट हाम्रो के निस्क्यो? यसरी वाटर मोलिकुल निस्क्यो भने के बाँकी रहने भयो? RC double one O OR dash अर्थात् OR ester निस्क्यो। याद गर, इस्टरको स्मेल कस्तो हुन्छ भने सोधिने फ्रुटी स्मेल हुन्छ। यो इस्टरको स्मेल कस्तो हुन्छ भने सोधिने हाम्रो एन्सर के हुन्छ? फ्रुटी स्मेल हुन्छ। फेरि तिमीले खाने फ्रुटी भन्लाउ, त्यो फ्रुटीलाई भने होइन, यो फ्रुटी स्मेलको हुन्छ। अब एकचोटि याद गर, यो स्टेरिफिकेसन रियाक्सन जुन छ, स्टेरिफिकेसन रियाक्सन भनेको के हो थाहा छ? रिभर्सिबल रियाक्सन हो। यो भनेको के रहेछ? स्टेरिफिकेसन रियाक्सन भनेको it is the reversible reaction हो। यो भनेको हाम्रो के हो रे? रिभर्सिबल रियाक्सन हो भनेर बुझ। रिभर्सिबल रियाक्सन हो भनेर बुझ। रिभर्सिबल रियाक्सन हो भनेर बुझ। जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यो रियाक्सन भनेको, जुन रियाक्सन रिभर्सिबल हुन्छ त्यो रियाक्सन भनेको एकदमै स्लो हुन्छ। जुन रियाक्सन एकदमै स्लो हुन्छ त्यहाँबाट हामीले के निकाल्न सक्दैनौँ? लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ। के गर्न सक्दैनौँ? लार्ज स्केलमा के निकाल्न सक्दैनौँ? प्रोडक्ट निकाल्न भने सक्दैनौँ। अनि हेरे त, लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ, यो पनि याद गर। अर्को कुरा याद गर्न पर्यो, अब यो रियाक्सन रिभर्सिबल भयो, यो रिभर्सिबिलिटी नेचरलाई प्रिभेन्ट गर्नको लागि के गर्ने? यो हाम्रो के छ? कार्बोजाइलिक एसिड जुन छ नि, यो कार्बोजाइलिक एसिडको ठाउँमा तिमीले ड्राई HCl use गर्यो भने, याद गर, कार्बोजाइलिक एसिडलाई अल्कोहलसँग रियाक्सन गर्यो, यदि कार्बोजाइलिक एसिड र अल्कोहललाई ड्राई HCl को प्रेजेन्समा रियाक्सन गर्यो भने ओके, त्यसलाई हामीले के भन्छौँ? फिसर स्पाइरल स्टेरिफिकेसन रियाक्सन भन्छौँ। मैले के भने, if dry HCl is used for esterification reaction, याद गर, if dry HCl is used as catalyst, याद गर, then this reaction is called as, then this reaction is called as Fischer Spierer esterification reaction. Then this reaction is called as, याद गर, मैले के लेखेँ, यसलाई हामीले के भन्छौँ रे? फिसर स्पाइरल, फिसर, याद गर, स्पाइरल स्टेरिफिकेसन रियाक्सन भन्ने, फिसर स्पाइरल स्टेरिफिकेसन रियाक्सन भन्ने। मैले के भनेको नि, यदि कार्बोजाइलिक एसिडलाई र अल्कोहललाई, यदि कार्बोजाइलिक एसिड र अल्कोहललाई ड्राई HCl को प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गरेको छ भने त्यसलाई चाहिँ हामीले फिसर स्पाइरल स्टेरिफिकेसन भन्ने हो। अब मैले यहाँ नोट भनेर एउटा पोइन्ट तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु र मैले यहाँ नोट भनेर लेखेर त एउटा पोइन्टमा मैले यहाँ नोट भनेर लेखेँ, प्लिज नोटमा हेर है त, नोटमा के लेखे भन्ने हेर त। नोटमा मैले के लेखेँ थाहा छ? नोटमा मैले के लेखेँ भन त?
ओके, हेर त नोटमा के लेखेँ भने यो हाम्रो के हो? कार्बोजाइलिक एसिड हो। मैले हेर त कार्बोजाइलिक एसिडबाट के बन्छ? इस्टर बन्छ, इस्टर बन्छ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? अल्कोहलसँग रियाक्सन गर्दैछु। मैले केसँग रियाक्सन गर्दैछु? अल्कोहलसँग रियाक्सन गर्दैछु। अब मैले अल्कोहलसँग रियाक्सन गर्छु, केसको प्रेजेन्समा थाहा छ केसको प्रेजेन्समा रियाक्सन गर्दैछु? हेर त कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन गरिन्छ। के गरिन्छ अरे? कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन क्यारी आउट गरिन्छ। रियाक्सन यतिकै आतलमा आउँदैन, हिट गर्छौ। हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्क्यो? ROH निस्क्यो। यहाँबाट हाम्रो के निस्क्यो? RC double one O OR dash plus यहाँबाट हाम्रो के आयो? ROH। यो हाम्रो के हो रे? इस्टर हो। यो हाम्रो के हो भन त? इस्टर हो। यो भनेको हाम्रो के हो? इस्टर हो। याद गर, यो भनेको हाम्रो के हो रे? अल्कोहल हो। यो भनेको हाम्रो के हो? अल्कोहल हो, अल्कोहल। यो भनेको हाम्रो के हो? अल्कोहल हो। याद गर, यो भनेको हाम्रो के हो रे? इस्टर हो। यो भनेको हाम्रो के हो? इस्टर हो। यो भनेको हाम्रो के हो रे? अल्कोहल हो। यो भनेको हाम्रो के हो? अल्कोहल हो। इस्टरबाट इस्टर बन्ने रियाक्सनलाई हामीले के भन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। इस्टरबाट इस्टर बन्ने रियाक्सनलाई हामीले ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। इस्टरबाट इस्टर बन्ने रियाक्सनलाई हामीले सिम्पली के भनेको हुन्छौँ? ट्रान्सस्टेरिफिकेसन भन्छौँ। इस्टरबाट इस्टर बन्ने रियाक्सन हामीले सिम्पली के भनेको हुन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्छौँ। ट्रान्सस्टेरिफिकेसन, इस्टरबाट इस्टर बनाउने रियाक्सन हामीले सिम्पली के भनेको हुन्छौँ? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भनेको हुन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने है। इस्टरबाट इस्टर निकाल्ने रियाक्सनलाई हामीले के भन्ने हो? ट्रान्सस्टेरिफिकेसन रियाक्सन भन्ने हो। यसमा पनि तिम्रो फुल माइन्ड कन्सन्ट्रेट हुन पर्यो। अब रे त स्टेरिफिकेसन रियाक्सनमा चाहिँ याद गर, रियाक्टिभिटी अर्डर के हुन्छ होला? ओके, याद गर है, मैले एउटा यसरी लेखेँ क्या, स्टेरिफिकेसन रियाक्सनमा याद गर, रियाक्टिभिटी अर्डर फर स्टेरिफिकेसन भनेर लेखेँ। Reactivity for मैले के लेखेँ? स्टेरिफिकेसन भनेर लेखेँ। Reactivity for esterification is inversely proportional to steric hindrance. Steric hindrance. Steric hindrance. अब यो तिमीहरूलाई बुझ्नलाई गाह्रो हुन्छ, एकदमै सजिलो तरिकाले सिकाउँछु। इन्ट्रान्स भनेको नै के हो? आइडिया पुटिङ, एन्सर लुटिङ हो। एन्सर लुट्ने तरिका सिकाउन खोज्दैछु। एन्सर लुट्ने तरिका है, तिमीले के कुरा याद गर्न पर्यो भने जुन अल्कोहल मोर एसिडिक हो, जुन अल्कोहल हेर त, जुन अल्कोहल मोर एसिडिक हो, जुन अल्कोहल मोर एसिडिक हो, त्यही अल्कोहल नै के हुन्छ? More reactive towards के हुन्छ न त? More reactive towards esterification, more reactive towards esterification, more reactive towards esterification. यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अल्कोहलको, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अल्कोहलको रियाक्टिभिटी अर्डर याद गर, याद गर, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि स्टेरिफिकेसन रियाक्सनमा अल्कोहलको रियाक्टिभिटी अर्डर के हुन्छ? जुन अल्कोहल मोर एसिडिक हो त्यो नै के हुन्छ? मोर रियाक्टिभ हुन्छ। Primary alcohol, secondary alcohol, tertiary alcohol. मैले के लेखेँ यहाँ? टर्सियरी अल्कोहल भनेर लेखेँ। यसमा हामी कोही कन्फ्युजन नहुने, टर्सियरी अल्कोहल। अब हेर, जुन कार्बोजाइलिक एसिड मोर एसिडिक हो, जुन कार्बोजाइलिक एसिड के हो भन त? मोर एसिडिक हो, जुन कार्बोजाइलिक एसिड मोर एसिडिक हो त्यही कार्बोजाइलिक एसिड नै मोर रियाक्टिभ टुवार्ड्स इस्टेरिफिकेसन। त्यही कार्बोजाइलिक एसिड नै के हुन्छ रे? More reactive towards esterification, more reactive towards, मैले के लेखेँ? मोर रियाक्टिभ टुवार्ड्स, मैले के लेखेँ? स्टेरिफिकेसन लेखेँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ, which is more reactive towards esterification reaction भनेर सोध्छ क्या। Which is more reactive, which is more reactive towards, which is more reactive towards esterification, which is more reactive towards esterification reaction, which is more reactive towards esterification reaction. Okay, option A मा लेखेँ मैले, याद गर, अप्सन A मा लेखेँ मैले। अप्सन A मा के भनेर लेखेँ भने, अप्सन A मा लेखेँ, अप्सन A मा लेखेँ HCOOH। Option B मा लेखेँ CH3, option B मा लेखेँ मैले यहाँ CH3COOH, CH3COOH। Option C मा लेखेँ CH3, याद गर CH3 CH2 COOH। Option D मा लेखेँ मैले, अप्सन D मा के लेखेँ थाहा छ? CH3, मैले के लेखेँ? CH3 CH, मैले के लेखेँ? CH3, मैले के लेखेँ? COOH भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? COOH भनेर लेखेँ। अब मलाई बताउन सक्छ तिमीहरूले? अब तिमीहरूले मलाई बताउन सक्छौ? यसमा अर्डर पनि लेखाउने भनेको छ, यस्तो भइहाल्छ नि। हेर त मोर, हेर त यो भनेको कार्बोजाइलिक एसिड, अल्काइल ग्रुपको साइज बढ्दै जाँदाखेरि, अल्काइल ग्रुपको साइज बढ्दै जाँदाखेरि एसिडिक स्ट्रेन्थ याद गर ग्रेजुअली डिक्रिज हुँदै जान्छ। ग्रेजुअली डिक्रिज हुँदै जाँदाखेरि रियाक्टिभिटी अर्डर पनि के हुँदै जान्छ भन्दा त ग्रेजुअली डिक्रिज हुँदै जान्छ। सबभन्दा मोर एसिडिक त यही होइन र? अप्सन याद गर, अप्सन ए नै सबैभन्दा मोर के हो? एसिडिक हो। अप्सन ए नै के रहेछ? सबैभन्दा के रहेछ? मोर एसिडिक रहेछ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन हुने, हामी यहाँ कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अर्डर लेख्न पर्यो भने त अर्डर त मिलिरहेछ नि यहाँ, ए बी सी डी। यो बुझ्यौ भने यस भन प्लिज, यो बुझ्यौ भने यस भन, भन त प्लिज। यहाँसम्म बुझ्यौ। अब हेर है त, अब मैले अर्को लेखेँ, Grignard reagent reacts with Grignard reagent, Grignard reagent reacts with Grignard reagent reacts with Grignard reagent reacts with Grignard reagent reacts with, याद गर, Grignard reagent reacts with alcohol, Grignard reagent reacts with alcohol gives, alcohol gives, Grignard reagent reacts with alcohol gives. Option A मा लेखेँ अल्केन, अप्सन बी मा लेखेँ अल्डिहाइड, अप्सन सी मा लेखेँ कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिड, अप्सन डीमा लेखेँ ओके नो रियाक्सन, नो रियाक्सन भनेर लेखेँ, नो रियाक्सन भनेर लेखेँ, नो रियाक्सन। यसमा हेर, अल्कोहल एट ग्रिग्नार्ड रिएजेन्टको RMgX, are भनेको अल्काइल पार्ट, अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड, याद गर एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल। अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट के टाँसिएको छ? अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट के टाँसिएको छ? मेटल टाँसिएको छ भने त्यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने। एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको इलेक्ट्रोपोजिटिभ, म्याग्नेसियम भनेको मेटल, मेटल भनेको इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ, इलेक्ट्रोपोजिटिभ भनेको याद गर प्लस चार्ज। Are minus एउटा प्लस चार्ज हो भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउने पर्छ? माइनस चार्ज आउने पर्छ। कुन चार्ज आउने पर्छ रे? माइनस चार्ज आउने पर्छ। यसलाई केसँग रियाक्सन गर्ने? अल्कोहलसँग रियाक्सन गर्ने। अल्कोहल भनेको हाम्रो के हो? आरओएच हो। आरओ के हो रे? एच हो। आरओएचलाई डिसोसिएट गर्ने आरओ माइनस र के हुन्छ? एच प्लस हुन्छ। आरओ माइनस र के हुन्छ न त? एच प्लस हुन्छ। बुझ्यौ? आरओ माइनस र के हुन्छ? एच प्लस हुन्छ। एकचोटि याद गर, माइनसको काम भनेको नै, याद गर, माइनसको काम भनेको नै के गर्ने हो? प्लसलाई के गर्ने? एट्याक गर्ने हो। यो आर माइनसले एच प्लसलाई एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउँछ? आरएच आउँछ। यो आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? यो आरएचले जहिले पनि यो अल्केनको रिप्रेजेन्टेसन गर्छ। डाउट नै छैन, सिधै जाने। हामीले एन्सर केसमा धस्काइदिने? हामीले केसमा धस्काइदिने? अल्केनमा धस्काइदिने। अब याद गर, ग्रिग्नार्ड रिएजेन्टसँगको रियाक्सनमा पनि अल्कोहलको रियाक्टिभिटी अर्डर के हुन्छ होला? मलाई बताउन सक्छौ यसमा रियाक्टिभिटी अर्डर के हुन्छ होला? ग्रिग्नार्ड रिएजेन्टसँगको रियाक्सनमा याद गर, रियाक्टिभिटी अर्डर के हुन्छ होला मलाई बताउन सक्छौ? रियाक्टिभिटी अर्डर के हुन्छ होला? हामीलाई थाहा हुनुपर्छ क्या रियाक्टिभिटी अर्डरमा के हुन्छ? मिथाइल अल्कोहल हुन्छ, त्यो पछाडि प्राइमरी, त्यो पछाडि सेकेन्डरी, त्यो पछाडि के हुन्छ? टर्सियरी अल्कोहल हुन्छ। यो अर्डर हामीले के गर्नु पर्यो? जान्नै पर्यो। बुझ्यौ? यो हामीले के गर्नु पर्यो? जुन कुरामा पनि जान्नै पर्यो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो मलाई बताइदियो त प्लिज। कतिको मजा आयो अल्कोहल भन्ने च्याप्टर पढ्नलाई? अब भोलिको लेक्चरमा हाम्रो के हुन्छ? अल्कोहल पनि के हुन्छ न त? अल्कोहल पनि पुरै सकिन्छ र अल्कोहलको क्वाड पनि।